जगतमा त्यो क्षेत्रभित्र पर्ने, यो 3 नम्बर क्षेत्रभित्र पर्ने सबै भातृ सङ्गठनलाई त्यसको मूल प्रचार प्रसार समितिमा, दुईटै नगरको कार्य समितिलाई त्यो प्रचार प्रसार समितिमा, सबै वडाका समितिहरूलाई त्यो प्रचार प्रसार समितिमा र स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार, उम्मेदवारका आकांक्षी उम्मेदवारहरू, उम्मेदवारका लागि आकांक्षी व्यक्तिहरू पनि त्यो मूल प्रचार प्रसार समितिमा रहने गरेर क्षेत्रीय कार्य एउटा क्षेत्रमा मूल प्रचार प्रसार समिति गठन भयो। त्यसपछि 3 नम्बर क्षेत्रमा दुईटा प्रदेश छ, त्यसलाई हामीले सिँगै भीमदत्त नगरपालिकाको एउटै मूल प्रचार प्रसार समिति गठन गर्यौँ। यताको 7 वडा र उताको 13 वडा गरेर 20 वडाको एउटै प्रचार प्रसार समिति गठन गर्यौँ। त्यो भीमदत्त नगरको नगर सभापतिको संयोजकत्वमा गर्यौँ। त्यसमा हामीले के गर्यौँ भने भीमदत्त भित्र पर्ने सबै त्यो कार्य समिति पुरै, त्यसपछि त्यो भित्रका वडाका वडा समितिहरू पुरै, भीमदत्त भित्र पर्ने आकांक्षी उम्मेदवार स्थानीय तहको सबै र यो प्रदेश सभामा पनि आकांक्षी उम्मेदवारहरूको नामावली जो गएको थियो त्यो सबै पर्ने गरेर सबै भातृ सङ्गठन त्यो नगरभित्रका सबै भातृ सङ्गठनहरू समेट्ने गरेर एउटा मूल प्रचार प्रसार समिति त्यो हामीले कहाँ गऱ्यौँ? भीमदत्त नगरपालिकामा। यो नगरपालिकामा पनि यहाँको 10 वडाभित्र यो 10 वडाको मूल प्रचार प्रसार समिति भनेको हाम्रो नगर कार्य समितिको सभापतिको संयोजकत्वमा नगर कार्य समिति पुरै, दसैँ वडाको वडा कार्य समिति पुरै, यो नगरभित्र पर्ने सबै भातृ सङ्गठनका समितिहरू प्रमुख लगायतको भातृ सङ्गठनका सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरू र यो नगरमा स्थानीय तहको उम्मेदवार तहमा आधिकारिक उम्मेदवार, पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार सबै र इच्छा जाहेर गर्ने हाम्रो प्रतिस्पर्धाका लागि इच्छा नाम पठाउने सम्पूर्ण सदस्य साथीहरू पनि यसमा रहन्छन्। र त्यसका अतिरिक्त यो मूल प्रचार प्रसार समितिमा महाकाली नगरपालिकामा हिजोको दिनमा राप्रपाबाट महत्त्वपूर्ण भूमिका खेलेर यहाँ दुई तिनजना साथीहरूलाई ल्याउनु भएको छ। त्यसमा जयबहादुर चन्दजी, धनचन्दजी, धनसरा चन्दजी लगायतका साथीहरू जो हाम्रो अस्तिको उसमा आउनु भएको थियो, उहाँलाई पनि मूल प्रचार प्रसार समितिमा समेट्ने गरेर मूल प्रचार प्रसार समिति रहनेछ यो महाकाली नगरपालिकाको हकमा, 10 वडाको हकमा। र त्यसपछि यो नगर कार्य समिति यसको सचिवालय रहनेछ। नगर कार्य समिति यो मूल प्रचार प्रसार समितिको यहाँको महाकाली नगरपालिकाको नगर कार्य समिति चाहिँ त्यसको मूल प्रचार प्रसारको सचिवालय रहनेछ। त्यो सचिवालयमा नगर कार्य समितिका पदाधिकारी साथीहरू त अलरेडी आपतकालीन बैठक बस्नुपर्ने भयो, उहाँहरूले नै त्यसलाई निम्त्याउनुहुन्छ। यदि सबै अरू साथीहरूको पनि मिटिङमा आवश्यकता हुन्छ भने सचिवालयले त्यो चलाउनेछ यो नगर कार्य समितिले। हाम्रो यो दुईटा एजेन्डाहरू यो हो, यो सबै साथीहरूले पास गरिसक्नु भएको छ। यो हाम्रो मूल प्रचार प्रसार समिति रहन्छ।